के अहिले के छ भने गैर आवासीय नेपाली नागरिकता भन्ने एउटा दिएको छ। त्यो नागरिकतालाई नि कार्यान्वयन नहुने, भिसा लिनुपर्ने, ब्याङ्कमा एकाउन्ट खोल्दा त्यो नागरिकता नचिन्ने, मालपोतमा नचिन्ने, यस्तो एउटा बनाइदिएको छ। फसायो नि त
भनेको गैर आवासीय नेपाली नागरिकतालाई नेपालको कानुनले आजसम्म चिनेको छैन।
मान्छेलाई। के भने पैसा भएको, भिजन भएको मान्छे, राम्रो मान्छे, हामी के न के गरौँ भनेर आउने हो। यहाँ आफ्नो चाहिँ वंशदेखि पाएको सम्पत्ति खाने भनेर आएको होइन नि त। सबै भिजन छ, के नि गरौँ आफ्नो जन्मेको ठाउँ देशप्रति।
यदि नेपालले गैर आवासीय नागरिकतालाई कार्यान्वयनमा ल्याएन भने तपाईँहरू अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नुहुन्छ अधिकारका लागि।
यो अधिकारको लागि पुग्न कन्स्टिट्युसन हुन्छ, विधानमै भएको चिजलाई नदिँदाखेरि त त्यो इन्टरनेसनल ल पनि लाग्छ नि त, होइन? अब यङ जेनेरेसनमा धेरै छ नि त, सिप छ, होइन? उनीहरू भिजन छ।
दर्शकवृन्द नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीले नेपाल छोडेर विदेश गएका नेपालीहरूले विदेशमा कसरी आफूलाई अब्बल बनाउन सफल भएका छन्, नेपालीहरू पनि संसारका विभिन्न देशहरूमा उद्योगीका रूपमा परिचित छन्। यस्तै एकजना नेपाली सोनाम लामा अमेरिकामा गएर छोटो समयमै उद्योगीको परिचय बनाउन सफल हुनुभयो। सोनाम लामा यति बेला युनाइटेड नेपाली डायस्पोराका अध्यक्ष हुनुहुन्छ भने उहाँ एनआरएनएका पूर्व उपाध्यक्ष समेत हुनुहुन्छ। आजको कार्यक्रममा हामीले सोनाम लामासँग विदेशमा बसेर उद्योग व्यवसाय गर्न कति सजिलो छ, कति अप्ठ्यारो छ र सँगै विदेशमा सफल भएका नेपाली नागरिक नेपालका प्रति कतिको आकर्षित छन् र नेपालमा के गर्न चाहन्छन्, मूलत यी र यस्तै प्रश्नमाथि केन्द्रित रहेर कुराकानी गर्दैछौँ। हामी सँगै हुनुहुन्छ युनाइटेड नेपाली डायस्पोराका अध्यक्ष सोनाम लामा। उहाँलाई स्वागत गरौँ। सोनामज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, अब नेपाल छोडेर अमेरिका पुग्नु भएको अथवा देश छोड्नु भएको कति भयो?
अब नेपाल छोडेर विदेश गएको अब 30 वर्ष पुग्यो हुनु चाहिँ। त्योभन्दा पहिला मेरो चाहिँ यहाँ कार्पेट बिजनेस थियो, कार्पेट बिजनेस 87 88तिर। पछि कार्पेट बिजनेस एकदमै डाउन भएर गयो। त्यो हुँदै म बिजनेसको सिलसिलामा युरोपदेखि अमेरिका गएँ। अब अमेरिका न्युयोर्क पुग्दाखेरि 94मा म पुगेँ। एउटा अपर्च्युनिटी देखेको थियो त्यहाँ नेपालीहरू धेरै ठाउँमा एउटा अर्ग्यानिक हेल्पफुल सुपर मार्केट भन्छ, त्यो ठाउँमा पुग्दाखेरि हाम्रो नेपालीहरू आफ्नै चिने मान्छे काम गरिरहेछ। मैले यो बिजनेसलाई आफैले गर्न सक्नेछ भनेर मैले हेरेँ अमेरिका न्युयोर्क सिटीमा।
अमेरिकामा
त्यो हुँदै जाँदाखेरि मैले हाम्रो साथीहरू दाजुभाइहरूलाई सबै सल्लाह गर्दाखेरि यो बिजनेस एकदम चल्छ सोनामजी, तपाईँले इन्भेस्टमेन्ट गऱ्यो भने भन्ने कुरा भयो।
भनेको कार्पेट बिजनेस।
कार्पेट बिजनेस चाहिँ डाउन भयो। यहाँ कार्पेटको बिजनेस सिलसिला जाँदाखेरि अर्ग्यानिक हेल्पफुल सुपर मार्केट खाने सामानमा त्यहाँ नेपालीहरू काम गर्ने रहेछ हाम्रो धेरै शेर्पाहरू चाहिँ। त्यहाँबाट पछि 94मा गएर मैले साथीहरूसँग कुरा गर्दा पछि मैले 95देखि त्यही बिजनेस मैले सुरु गरेँ।
अमेरिकामा कार्पेटको व्यवसाय सुरु गर्नुभयो।
पर्व सुरु गऱ्यो, तर त्यो व्यवसाय कार्पेटको मार्केट पनि यति पाएन। नपाउँदाखेरि त्यहाँ अर्ग्यानिक नेचुरल फुड भन्छ, organic market health food store भन्छ, त्यो मार्केटमा चाहिँ सबै नेपालीहरू काम गर्ने रहेछ शेर्पाहरू त्यहाँ। त्यही हिसाबमा त्यो बिजनेसमा मैले पछि साथीहरूको कुराहरू मैले त्यो बिजनेस मैले गरेको छ भने अह तपाईँले गर्नुभयो यो राम्रो चल्छ भने मैले त्यो बिजनेस सुरु गरेँ। हाम्रो जुन मेरो साथीहरू आफ्नो दाजुभाइ काम गरेको थियो त्यही बिजनेस मैले सुरु गरेँ एक वर्षमा। 94मा गएर 95मा त्यो सुरु गर्ने बित्तिकै कार्पेटको बिजनेस मार्केट भएन, युरोपतिर बिजनेस कार्पेट एकदम डाउन भयो। त्यो सिलसिलामा त्यहाँ गएर मैले बिजनेस सुरु गरेँ 95मा। 95देखि सुरु गरेर अब अहिले त मेरो त 30 वर्ष पुगिसक्यो, होइन?
30 वर्ष पुग्यो।
त्यहाँबाट मैले बिजनेस गर्दै जाँदा न्युयोर्क सिटीमा 3-4वटा मैले सुपर मार्केट खोलेँ, अर्ग्यानिक हेल्पफुल सुपर मार्केट। गर्दाखेरि मलाई 95ले गर्दाखेरि मेरो L1 visa भन्छ, बिजनेस प्रपोजल गएको, मलाई L1मा चाहिँ ग्रिन कार्ड भन्नु अप्रुभ भयो। 96मा मेरो ग्रिन कार्डै भइसक्यो। पछि मेरो फ्यामिलीहरू सबै त्यहाँ जानु पऱ्यो, नानीहरू एजुकेसनको लागि पनि। त्यहाँ बिजनेस गर्दै जाँदाखेरि 2001-2तिर त मलाई अमेरिकामा न्युयोर्क सिटीको चाहिँ मेयर ब्लुमबर्गले चाहिँ मलाई साउथ एसियाको चाहिँ एवार्ड पनि पाएको थियो। मैले
एकजना नेपालीले अमेरिका गएको केही वर्षभित्र एउटा राम्रो व्यवसायको पहिचान बनाउनु भनेको त ठुलो उपलब्धि।
हजुर हजुर। अब त्यो बेला चाहिँ कोही नेपाली थिएन, नेपालीहरू काम खोज्न आउने बिजनेस केही थिएन होइन। न्युयोर्क जस्तो मैले एउटा बिजनेस दिँदाखेरि न्युयोर्क सिटीमा म आफै एकदमै प्राउड भएको थिएँ कि ओहो मेयर ब्लुमबर्गले पनि मलाई यस्तो एउटा एवार्ड दियो साउथ एसियाको भनेर। गर्दै गर्दाखेरि मैले पछि 105 जना जतिले चाहिँ न्युयोर्कमा अमेरिका जस्तो सिटीमा चाहिँ काम दिएछ रोजगार।
यहाँका अन्य व्यवसायहरू के छन् अमेरिकामा?
पहिला सुरुमा अब 30 वर्ष पुग्यो त मेरो organic health food super market, natural food हो, अर्ग्यानिक फुड सुपर मार्केट छ। त्यसको साथसाथै म न्युयोर्कमा पुग्दाखेरि सबै संसारको मान्छे भएको ठाउँ, त्यहाँ एउटा नेपाली रेस्टुरेन्ट थिएन होइन। अब आफ्नो कल्चर आफ्नो फुड मैले त्यसको लागि त म रिसर्च गरिरहेको छु, मेरो बिजनेस त होइन रेस्टुरेन्टको बिजनेस। अब त्यहाँ मैले यस्तै हेर्दाखेरि म न्युयोर्कमा पुग्दाखेरि जहिले पनि म एउटा हिमालयन कम्युनिटीको चाहिँ एउटा उपाध्यक्ष थियो, मिटिङ हुँदै थियो नेपाली कम्युनिटीको, म धेरै काम मुस्ताङ समाज भन्ने त्यसको चाहिँ म फाउन्डर थियो। हामी मिटिङ हुन्छ हुँदाखेरि नेपाली खाना खाउँ भन्दाखेरि एउटा नेपाली खानाको रेस्टुरेन्ट थिएन न्युयोर्कमा। एउटा थियो दरबार भन्ने, हाम्रो साथी त नेपाली नै हो, जहिले पनि इन्डियन खाना मात्रै के गर्ने। मैले भने तपाईँ होइन अब हाम्रो नेपाली दाजुभाइ हामीले नेपाली खाना चाहियो भन्दाखेरि जहिले इन्डियन कारी मात्रै गर्ने। त्यहाँबाट गर्दाखेरि मैले चाहिँ अब नेपालीको एउटा रेस्टुरेन्ट पनि छैन भन्दाखेरि ज्याक्सन हाटमा मैले टिबेटन याक भन्ने एउटा रेस्टुरेन्ट थियो। त्यो टिबेटन याक रेस्टुरेन्ट चाहिँ मैले चाहिँ त्यो बुढाले मैले भन्दा भन्दा तपाईँ रेस्टुरेन्ट बेच्नु म किन्छु भनेर लास्टमा मैले त्यो रेस्टुरेन्ट मैले लिएँ, मैले किन्यो।
किन्नुभयो।
किनेर मैले त्यसलाई टिबेटन याकलाई चाहिँ हिमालयन याक रेस्टुरेन्ट भनेर मैले न्युयोर्कमा चाहिँ 2004मा खोलेँ। मैले नेपाली रेस्टुरेन्ट थिएन, त्यहाँबाट मैले त्यसलाई टिपिकली नेपाली हाउस नेपाली घरै बनायो। यहाँ पाटन उता क्षेत्रमा चाहिँ आँखा ज्यालो ल्याएर चाहिँ यति राम्रो नेपाली खाना, नेवार खाना, नेपाली खाना बनाएर यति मार्केटमा मैले चाहिँ नेपाली खानाको चाहिँ एउटा त्यो गरेर इन्ट्रोड्युस गर्यो। गर्दाखेरि नेपालीहरू आउने थियो सबै ठाउँबाट आउँदाको त्यहाँ खाना खाँदाको सोनामजी हामी त काठमाडौँमा पुगेको जस्तो मुनि भन्छ खाना मुगलिङमा खाना खाएको जस्तो मिठो खाना मुगलिङतिर पाउँदै थकाली खानाहरू त्यहाँ खाना जस्तो छ, तपाईँ धेरै धेरै धन्यवाद भन्ने थियो कि। त्यसको साथसाथमै फेरि नेपालीहरूभित्र काम गर्छ, एउटा इन्टरटेनमेन्ट छैन। त्यहाँ मैले यहाँको पपुलर गीत गाउनेहरू थियो, सपना श्री भन्ने गजल गीत गाउने, त्यहाँबाट उनीहरूले बिचरा अब पैसा कमाउँछ काम गर्छ कहीँ जाने छैन त्यो बेला चाहिँ। त्यहाँ 3 दिन मैले प्रोग्राम पनि गर्ने थियो क्या, त्यहाँ मान्छेलाई आराम गर्ने, त्यहाँ गीत सुन्न आउने। त्यहाँबाट नेपाली खाना मैले यति इन्ट्रोड्युस गरेँ, नेपाली दाल भात र नेवारी खाना गर्दाखेरि मैले 10 वर्ष मैले चलाएँ। 2000 त्यहाँ 15सम्म होला त्यहाँबाट मैले चलाएँ। त्यो बिल्डिङै मेरो हो, त्यहाँ अहिले मेरो आफ्नै मान्छेहरूले चलाउँदैछ, मैले रेस्टुरेन्टको लेभल चलाउँदैन। गर्दाखेरि अहिले नेपाली रेस्टुरेन्ट त्यहाँ 13-14 जना 14 रेस्टुरेन्टमा पुग्यो। त्यो म खुसी छु कि मैले सुरु गरेर एउटा इन्ट्रोड्युस त भयो नि नेपाली खाना भनेर, पछि राम्रो भयो, सबै खोल्यो, त्यो हिसाब हो कि आफूले मात्रै कमाउन होइन, हामी मार्केटिङ गर्नुपर्छ, इन्ट्रोड्युस गर्नुपर्छ भन्ने चाहना चाहिँ त्यो हो कि।
तपाईँले सुरु गर्नुभयो।
अब अहिले यति राम्रो म खुसी छु कि हिमालयन याक रेस्टुरेन्ट भयो, त्यहाँ धेरै रेस्टुरेन्टहरू छ, थकाली किचन भन्ने छ, त्यस्तै होइन। त्यही हिसाबमा चाहिँ अब म एकदमै खुसी छु कि अब जुन चाहिँ छ हामी प्रचार गर्ने नेपाली सामान, नेपाली कल्चर विदेशमा त्यही हो। अबको दिनमा पनि हामी त्यहाँ सिकी, त्यहाँ त गरिसकेको कामलाई यहाँ त हामी अनुभव छ अलिअलि, त्यसलाई नेपालतिर आफ्नो देशप्रति र आफ्नो जन्म भनेर
नेपालसँग पनि विश्वमा बेच्न सकिने धेरै चिज छन् होइन?
छ, धेरै छ नि त। नेपालको त धेरै चिज छ नि त, ह्यान्डिक्राफ्टदेखि नेपालको चिज, नेपालको कल्चर त धेरै होइन, नेपालको सामान त थुप्रो छ। एउटा कुरामा भनौँ त नेपाल त धनी हो नि कल्चरको विषयमा। नेपालको कल्चरमा हामीले त्यहाँ कल्चर प्रोग्राम गर्दा गर्दा नेपाल चिज धेरै सामानदेखि कल्चरदेखि सबै छ। हामीले चाहिँ एउटा सम्मान गरेर अमेरिकातिर
काम गर्नेहरू प्राय नेपाली नै छान्नुहुन्छ कि?
नेपाली होइन, त्यसो अमेरिकन पनि छ, बङ्गलादेशी पनि सबै त्यहाँको मान्छे नेपाली पनि छ। सुरुमा चाहिँ पहिला के छ भन्दाखेरि 897मा चाहिँ धेरै जसो चाहिँ यहाँ नेपाली काम खोज्न आउने, यहाँको साथीहरू नेताहरू सबैले चाहिँ ए सोनामजी मेरो मान्छे आउँदैछ काम दिनु भने त्यसमा मैले धेरै काममा लगाइदिएको थिएँ। त्यो बेला अलिक सजिलै थियो होइन। पछि पछि त एकदमै गाह्रो, वर्क पर्मिट चाहिने, त्यसले गर्दाखेरि सबै अमेरिकन वर्क पर्मिट चाहिन्छ। अहिलेकोमा चाहिँ के छ भन्दा वर्क पर्मिट भएको मान्छेले मात्रै काम गर्नुपर्छ, त्यसलाई अमेरिकनहरू छ, सबै मिक्स छ त्यहाँ।
एउटा नेपाली अमेरिका जस्तो देशमा पुगेर व्यवसायीका रूपमा पहिचान बनाउनका लागि कति सङ्घर्ष गर्नु पर्दो रहेछ, तपाईँले भोग्नु भएको गर्नुभएको सङ्घर्षको स्मरण गरौँ न।
अब त्यो बेला त सङ्घर्ष त धेरै छ नि त। अब न्युयोर्क सिटी भनेको संसारको सबभन्दा ठुलो सिटी, संसारको ट्रेड सेन्टर भएको ठाउँमा मैले त भोग्यो, बिजनेस गरेँ। त्यहाँबाट स्टार्टिङ गर्दाखेरि सङ्घर्ष त धेरै गर्नु पर्यो। गरेर पनि मैले चाहिँ 5-6 वटा बिजनेस गर्न सक्यो, तर सङ्घर्ष त छ नि त एउटा कुरामा चाहिँ होइन। त्यो बेला चाहिँ मान्छेलाई मलाई के छ भने खुसी लाग्छ। त्यो बेला नेपालीहरू आउँछ काम नपाएर गर्दाखेरि, यहाँबाट फोन आउँदाखेरि मैले कतिसम्म रोजगार दिँदाखेरि होइन, त्यो बेला चाहिँ धेरै गाह्रो थियो, गाह्रो धेरै गाह्रो। अब अहिले पो धेरै नेपाली, त्यो बेला न्युयोर्क सिटीमा कति छ र 20-25 हजार पनि थिएन, अहिले त 50,000 अब 5 लाख त अमेरिकाभित्र छ होइन। त्यो बेलाको चाहिँमा सङ्घर्ष त धेरै गरेर चाहिँ आएर मैले कार्पेटको विषयमा जाँदाखेरि त्यहाँ मार्केटिङ गर्दाखेरि धेरै सङ्घर्ष गरेर पछि मैले त्यहाँ रिसर्च गर्दाखेरि एउटा दोकान organic health food super market खोलेर त्यो हिसाबबाट सङ्घर्ष धेरै गर्नु परेको थियो।
एउटा विदेशी नागरिकले अमेरिका गएर व्यवसाय गर्दाखेरि त्यहाँको कानुन कति सजिलो रहेछ?
त्यो कानुनबाट त मैले अघि तपाईँले मैले भनेको चाहिँ जुन मैले एउटा बिजनेस व्यवसाय लिएँ भने नि त, मैले एक वर्षभित्र बिजनेस गर्दाखेरि मलाई एकै वर्षभित्रमा चाहिँ 95मा बिजनेस, 94मा म त्यहाँ पुगेँ, 95मा बिजनेस खोलेँ, 96मा त मेरो L1 visa भन्छ इमिग्रेसनमा।
भनेपछि एकदम सजिलो कानुन, काम गर्नेलाई कानुनले अडचन गर्दैन।
सजिलो काम गर्नेलाई र गर्दा त्यसलाई ट्याक्स तिर्ने मान्छे कतिलाई रोजगार दिएछ भन्दा मैले सुरुमा 15 जना 16 जनालाई काम दिँदाखेरि एक वर्षभित्रै मलाई त्यहाँको चाहिँ मेरो फ्यामिली लिएर आयो भने ग्रिन गराइदियो L1 भिसामा चाहिँ बिजनेस प्रपोजलमा चाहिँ। त्यहाँ कानुन सजिलो छ नि त, त्यहाँ कुनै बन्देज छैन। त्यहाँ राम्रो काम गर्नुलाई रोजगार दियो, बिजनेस गर्नलाई कानुनबाट गयो भने चाहिँ ट्याक्स तिर्नुपर्छ, त्यो दिँदाखेरि सबै फेसिलिटी छ।
तपाईँ त एनआरएनए को पूर्व उपाध्यक्ष पनि, त्यो संस्थामा निकै लामो समय बसेर काम गर्नुभयो।
हजुर,
अहिले युनाइटेड नेपाली डायस्पोरा यो नामको सङ्गठन संस्था बनाउनु भएको छ। एनआरएनए भित्र काम गर्न असजिलो भएर नयाँ संस्था जन्माउनु भयो कि होइन आवश्यकताले नयाँ संस्था जन्माउनु भयो?
खास गर्दाखेरि एनआरएन संस्थामा मैले तपाईँले भन्नै पर्ने कुरा हुन्छ। म जुन अमेरिकामा यति वर्ष 30 वर्ष काम गरेँ भन्यो, पछि मैले गर्दै जाँदाखेरि मेरो छोराछोरी हुर्किसकेर दुईवटा छोरी डाक्टर फार्मेसी गरेर आफ्नै काममा जिम्मा लियो, छोरा गुगल कम्प्युटरको इन्जिनियर काम गरेर ऊ आफ्नै काममा जिम्मा लिँदाखेरि एनआरएन संस्था भने चाहिँ एकदमै मैले त्यही भएर बुझ्दाखेरि यो संस्था राम्रो छ, यो देशप्रति एउटा संस्था भनेको त एनजिओ जस्तो संस्था देशको के सेवा गर्ने, हामी जन्मेको ठाउँ नेपाल, आफ्नो देशप्रति माया हुन्छ नि, के न के गर्ने रहेछ भनेर मैले सबै मेरो बिजनेस नै डाउन गरेर अहिले मैले दुईवटा मात्रै बिजनेस राखेर अर्को बिजनेसै छोडेर मैले 14-15 वर्ष कन्टिन्यू एनआरएनमा चाहिँ म एउटा तलबाट आइसिसी मेम्बर भन्छ, त्यहाँबाट क्षेत्रीय संयोजक, उपसंयोजक, क्षेत्रीय संयोजक, त्यहाँबाट मैले भाइस प्रेसिडेन्ट गरेर काम धेरै गरेँ। गर्दाखेरि संस्थालाई एकदमै राम्रो असर छैन, यो संस्था राम्रै हो, तर यो संस्थाभित्र चाहिँ के छ भन्दाखेरि अब मेरो चाहिँ के छ भन्दा जति विदेश बस्ने एनआरएन भनेको चिजलाई नन रेसिडेन्ट नेपाली भन्छ, त्यो चाहिँ अहिले चाहिँ इन्डियामा चाहिँ एनआरआई भन्छ, त्यहाँको ओरिजिनल इन्डियन, त्यहाँको सिटिजन दिएको त्यो हिसाबमा चाहिँ अब एनआरएन भनेको चिज त संस्था एकदम ठुलो बन्छ। त्यो गर्दाखेरि एनआरएन भनेको चाहिँ मेरोमा अलिकति भिन्दै छ। अब हाम्रो साथीहरूले भन्छ 183 दिनलाई एनआरएन, 6 महिना यहाँ एयरपोर्ट गर्न जाने बित्तिकै एनआरएन, स्टुडेन्ट पनि एनआरएन भन्छ। त्यो भन्दाखेरि यहाँ हामीसँग 3 करोड जनसङ्ख्या छ, अब 1 करोड जनसङ्ख्या त बाहिरै हुन्छ, त्यो सबै त एनआरएन त हुन सक्ने कुरा होइन नि।
बाहिरै छ।
खास गर्दाखेरि जुन चाहिँ विदेशमा गएको छ उसको चाहिँ बोर्डिङ राइट छ, पासपोर्ट छ, नेपालमा फर्केर आउने सबै अधिकार छँदैछ। अब एनआरएन भनेकोलाई जुन विदेश बस्ने छ, ग्रिन सिटिजन लिएको छ, पिएनओ ग्रिन कार्ड भएकोलाई त्यसलाई एनआरएन त्यो हिसाब एनआरएन हुनुपर्छ। एनआरएन भनेको चाहिँ त्यसलाई उसको त बोर्डिङ राइट छैन, नेपालमा फर्केर आएर बस्न पाओस्, भिसा नल्याऊ, आफ्नो वंशदेखि भएको सम्पत्तिहरूलाई चाहिँ अधिकार पाऊ भनेर हाम्रो चाहिँ चाहना त्यही हो। त्यसले गर्दा अलिकति भिन्दै मात्र मेरो चाहिँ त्यहाँ मात्रै छ। अरू यो संस्था एनआरएन संस्था धेरै राम्रो संस्था, देशमा कुनै आवश्यक पर्दाखेरि, लकडाउन हुँदाखेरि, भूकम्प हुँदाखेरि, कोभिड हुँदाखेरि
तर पनि एनआरएनए भित्र बढी राजनीति भयो, दलको प्रभाव बढी देखियो भन्ने पनि बाहिर सुनिन्छ, त्यसबाट तपाईँ दुखी भएर अलग्ग हुन खोज्नु भएको त होइन?
मेरो खास चाहिँ त्यही हो।
एनआरएन भनेको चिजलाई नो पोलिटिक्स संस्था, नो प्रफिट अर्गनाइजेसन त्यो हो। त्यसमा पछि हेर्दै जाँदाखेरि त्यहाँ पार्टीको चाहिँ लबिङ धेरै भयो त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि एनआरएनभित्र चाहिँ पेनलबाट चाहिँ लड्ने, चुनावमा चाहिँ खर्च गर्ने, त्यो गर्दाखेरि म त्यसमा चाहिँ खुसी भएन। त्यसकारण चाहिँ म अलिकति दुखी नै भयो। त्यसमा भयो भने जो मान्छे भएको मान्छेहरूले चाहिँ सिन्डिकेट जस्तो बनाउने, खर्च गर्ने, जित्ने, त्यो हिसाबबाट चाहिँ यो संस्था हो, संस्थामा पोलिटिक्स ल्याउनु हुँदैन भनेर म त्यहाँबाट म अलिकति अलग हुन खोजेको हो। त्यहाँबाट पछि भने म 1919औँ महासभामा त्यहाँ चुनाव हुँदै थियो। त्यसको चिजदेखि मैले त्यहाँ चाहिँ एउटा हामीले विधान विधिबाट चुनावमा जाने भनेर काम गरेको थियो होइन। त्यसमा अलिकति कुरा मिलेन। अब हाम्रोतिरबाट एउटा अध्यक्ष विनोद कुमार बनेको हो याङ्नाइथीमा, अर्को चाहिँ हिमाली गएर त्यहाँबाट चाहिँ अलिकति मुद्दा झगडा त्यसमै सुरु भएको।
त्यसमा तपाईँको चित्त दुख्यो।
त्यहाँबाट चाहिँ मैले चाहिँ एनआरएनमा त म त्यहाँदेखि नलाग्ने, त्यहाँबाट मैले त्यो जुन हाम्रो माग त पुरा थिएन नि त, म एनआरएनमा लाग्ने के हो भन्दाखेरि गैर आवासीय नेपाली नागरिकताको विषयमा मैले चेयर गएको, त्यहाँ कन्टिन्यू काम गरेको, त्यसको लागि पुरा काम भएको छैन। त्यसको काम गर्नुको लागि नै हामीले एउटा चाहिँ सेकेन्ड जेनेरेसनहरू ल्याउनु पर्छ। अब कसरी ल्याउने भन्दाखेरि अब हामीले UNDO, United Nepali diaspora भनेर हामीले संस्था जन्माएको।
यो संस्था जन्माउनु भयो।
संस्था जन्माएको एनआरएनको एडमा के छ भन्दाखेरि 25वटा देश पुऱ्याएर दुईवटा मेम्बर गरेर भने 50 जना भयो भने संस्था दर्ता गर्न पाउने भनेर लेखेको छ। त्यो हिसाबबाट हामी परराष्ट्रमा दर्ता गरे संस्थालाई होइन। त्यसलाई हामी एनआरएनको त एक्टिभिटी, एनआरएनको आदि एनआरएनकोलाई त हामीले केही त्यो एनआरएन त एनआरएन काम गरेर त हामी एनआरएन संस्था हो, म त्यसको पनि मेम्बर छ, दुईवटा मेम्बर हुनसक्छ। त्यो एक्टिभिटीलाई हामीले के विरोध काम गर्ने भने होइन, त्यो अगाडि बढाओस् भन्ने चाहनै थियो। अब त्यो संस्था जति दर्ता गरेर आयो भने त्यसलाई त के बिगार्दैन नि त, जो राम्रो गर्छ त्यसले सम्मान पाउने हो भनेर हामीले त्यहाँ दर्ता गरेको। त्यसलाई पनि धेरै गाह्रो, पछि सर्वोच्च अदालतबाट हामीले निर्णय गरेर आएर मात्रै यो
मुद्दा लडेर संस्था दर्ता गर्नु पर्यो।
दर्ता भएको।
गैर आवासीय नेपालीले नेपालबाट चाहेको कुरा के हो? के कुरामा तपाईँहरूलाई अवरोध छ?
हाम्रो चाहिँ के छ भन्दाखेरि फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसनहरूलाई नेपालमा कसरी ल्याउने, त्यो चाहिँ हाम्रो चाहिँ समस्या चाहिँ उद्देश्य
भनेको तपाईँहरूका लागि नेपाल आकर्षणको थलो छ, आफ्नो जन्मदेश भयो, जन्मथलो भयो। तपाईँहरू पछिका सन्तान जो बाहिर जन्मिए उनीहरूले त नेपाल थाहा पाउँदैनन्, उनीहरूका लागि पनि यो नेपाल आफ्नो बनाइदिनु पर्यो भन्ने तपाईँहरूको कुरा।
हाम्रो चाहिँ त्यो हो। सेकेन्ड जेनेरेसनहरूको लागि, मेरो छोरा मेरो नाति नातिनाहरूको लागि जन त्यसको लागि चाहिँ हामीले यही हिसाबबाट हामी अगाडि बढेको।
छोरी नाति नातिना हजुर।
भोलि के छ, म त यहीँ जन्मिएको हो, मलाई थाहा छ। अब मलाई न आफ्नै दुखी छ, मेरो छोराछोरी अब अमेरिकामा छ, उनीहरूले कसरी नेपालमा चिनाउने, यो कसरी फर्केर लिएर आउने, देशप्रति हामी माया छ नि त, हामीले के नि गरौँ भनेर। अब अहिले छ नि अमेरिकामा त जति भिजन भएको, एजुकेसन भयो, त्यहाँ ग्रिन कार्ड दिन्छ, त्यहाँ आऊ भन्छ welcome गर्छ। मेरो छोरा मैले भने तपाईँले डाक्टर फार्मेसीमा छ, छोरा गुगल कम्प्युटर इन्जिनियर छ, उहाँहरूलाई नेपालमा लिएर यस्तो मान्छे थुप्रो छ, प्रोफेसर छ, डाक्टर छ होइन, साइन्टिस्ट छ, उहाँहरूलाई नेपालप्रति लिएर आएर हामी कसरी चिनजान गरेर यहाँ कनेक्सन गरेर के नि देशप्रति गरौँ भनेर कुरामा चाहिँ युनाइटेड नेपाली डायस्पोरालाई हामीले चाहिँ अहिले भर्खरै संस्थाको एक वर्षको चाहिँ
तपाईँहरूले खोजेको जस्तो गैर आवासीय नेपालीका लागि नेपालको कानुनले केही अवरोध गरेको रहेछ के छ?
अब कानुनले अवरोध गरेको भन्ने कुरामा चाहिँ जुन मैले गैर आवासीय नेपालीमा त उपाध्यक्ष हुँदाखेरि मैले एउटा जिम्मा लिएर चाहिँ सिएनसी भन्छ नागरिकताको चाहिँ चेयर गरेर काम लबिङ गरेको थियो, धेरै वर्ष काम गरेको थियो। सुभाष निवानजी उहाँ चाहिँ संविधान सभाको अध्यक्ष हुनुहुने थियो। जुन संविधानमा लेखेको छ हाम्रो चाहिँ गैर आवासीय नेपाली नागरिकता भन्ने क्याटेगोरी गरेर छुट्याइदियो, सबै सामाजिक आर्थिक सबै अधिकार भन्ने चाहिँ त्यहाँ दिएको छ होइन। पोलिटिक भनेको कुरा त त्यहाँ पछिको कुरा हो, त्यो कुरामा चाहिँ छ। त्यहाँबाट हामीले त्यो हिसाब गर्दाखेरि देशप्रति धेरै फाइदा हुने सबै यहाँ आउँछ होइन, सेकेन्ड जेनेरेसन पनि आउँछ। अब हामी जस्तो भोलि मेरो बाउ कुनै हुन्छ बुढाबुढीहरू रिटायरमा भने यहाँ आएर बस्छ होइन, उनीहरूले चाहिँ के देशको फाइदा त बेफाइदा त छैन, यहाँ उहाँ कमाएको पैसा यहाँ लिएर आएर यहाँ इन्भेस्टमेन्ट गर्छ भन्ने कुरामा चाहिँ हाम्रो चाहिँ चाहना त्यो हो। त्यसले गर्दा के अहिले के छ भने गैर आवासीय नेपाली नागरिकता भन्ने एउटा दिएको छ, त्यो नागरिकतालाई नि कार्यान्वयन नहुने, भिसा लिनुपर्ने, ब्याङ्कमा एकाउन्ट खोल्दा त्यो नागरिकता नचिन्ने, मालपोतमा नचिन्ने, यस्तो एउटा बनाइदिएको छ।
तपाईँहरू चाहिँ नेपाल विकासको लागि लगानी लिएर आउन चाहनुहुन्छ, तर त्यो लगानी भित्र्याउन नेपालको कानुनले दिँदैन।
हजुर हजुर।
अब कानुनले दिनुपर्ने भनेर संविधानमा दिइसकेको कुरामा अब त्यो कानुन बनाउने कार्यान्वयन गरेर त्यो त छिटो छिटो गर्नुपर्ने छ नि त। त्यसकारण चाहिँ अब जुन त एनआरएनभित्र त एउटै छ, त्यहाँ एउटा झगडा छ, मुद्दा छ, त्यहाँ दुई तिनवटा पक्ष छ, त्यसलाई चाहिँ होइन उहाँले कति गर्नु सक्नुहुन्छ, हामीले सबैको चाहिँ एउटा साझा माग हो त्यो गैर आवासीय नेपाली नागरिकता चाहिँ। अब युनाइटेड नेपाली डायस्पोरा त एउटा क्लियरली लाग्छ यसको लागि हामी चाहिँ। अब यसको यङ जेनेरेसन, फर्स्ट जेनेरेसन त मेरो त त्यहाँ छ गैर आवासीय नेपाली नागरिकता। अब हामी सेकेन्ड जेनेरेसन, थर्ड जेनेरेसनको लागि के हो भन्ने कुरामा चाहिँ त्यहाँ अब हामीले चाहिँ डायस्पोरालाई चाहिँ यहाँ नेपालको चाहिँ जुन कानुनमा परराष्ट्रमा जानुपर्ने हामी यसको लागि पुरा अब हामी लबिङ गर्ने। अहिले म यहाँ आएको छु, एक वर्षको चाहिँ हामीले वार्षिक साधारण सभा पनि गरेँ, त्यहाँ गरेर चाहिँ अब हामी लागेर यसको निरन्तर काम गर्ने।
ठ्याक्कै के के भइदियो भने विदेशमा रहेका नेपाली नागरिकहरू नेपालप्रति आकर्षित हुन्छन् र उनीहरूले नेपालमा लगानी गर्न चाहन्छन्।
अनि यसको लागि त अहिले गैर आवासीय नेपाली नागरिकता भनेर मैले अघि तपाईँले भन्यो विधान संविधानमा दिइसक्यो कुरामा। अब यसलाई एउटा नागरिकता पनि इस्यु गर्यो, 3500देखि 4000 मान्छेले चाहिँ पाइसक्यो। अब त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर दिनु पर्यो,
त्यो नागरिकता लिएपछि पाउने अधिकारहरू चाहिँ दिनु पर्यो।
दिनु कार्यान्वयन गरेर नियमावली बनाएर संविधानमा भएको नियम नभएर कि त दिनु भएन, दिइसकेर मान्छेको हातमा दिइसकेर मान्छेलाई त यति फसाउनु भएन नि त। अब त्यसलाई छिटोभन्दा छिटो क्याबिनेटमा हिउँदो अधिवेशनबाट पास गरेर त्यसलाई कार्यान्वयन गरेर त्यो खोलेर दिनु पर्यो। त्यहाँबाट देशप्रति एउटा आशा पनि हुन्छ। सेकेन्ड जेनेरेसन होइन भनौँ न, फर्स्ट अब हामी फर्स्ट जेनेरेसन सेकेन्ड जेनेरेसन जो इन्भेस्टमेन्ट गरेर आउँछ, तर त्यो नागरिकता नेपाल कसले विश्वास गर्ने त, को आउने त यहाँ? त्यसलाई त एउटा विश्वासै भएन, दिने कार्यान्वयन नगर्ने त्यो के हो त? त्यो कागज त होइन नि त, त्यो त गैर आवासीय नेपाल नागरिकता भनेर लेखेको छ नि त। त्यो हिसाबमा चाहिँ त्यसलाई चाहिँ अब देशमा एउटा चाहिँ प्रधानमन्त्री भनौँ, राष्ट्रपतिबाट चाहिँ त्यहाँ विधेयक पास गरेर दिने गैर आवासीय नेपाली नागरिकता भनेर होइन, मान्छेले फसाउने 3000 3500 मान्छेले फसिरहेको छ यहाँ।
गैर आवासीय नेपाली नागरिकता प्राप्त गरेका मान्छेहरू के कारण फसे?
अब यहाँ आयो सबै, यहाँ के भन्ने राजनीति बाहेक सबै सामाजिक आर्थिक सबै अधिकार पाउँछ भने दियो होइन, आफ्नो वंशको नागरिकता भएको पनि बुझाइदिए, गैर आवासीय नेपाली नागरिकता पनि त्यो क्याटेगोरीमा दियो। अब दिएर के छ भने भिसा चाहिँदैन भन्यो अब त होइन।
अहिले भिसा चाहियो
अनि ब्याङ्कमा एकाउन्ट खोल्न त्यो के गर्नुपर्छ, नागरिकता सारा भन्यो, मालपोतमा जाओस् त्यो नागरिकता सारा भन्यो। अब मालपोतमा गयो भने त्यो गैर आवासीय नागरिकता चिनेन, भिसा लिन जाँदाखेरि अब त्यो नागरिकता इमिग्रेसनले पनि चिनेन, ब्याङ्कमा जाँदाखेरि त्यो त मान्छेलाई फसायो नि त।
भनेको गैर आवासीय नेपाली नागरिकतालाई नेपालको कानुनले आजसम्म चिनेको छैन।
छैन। नेताले त चिन्यो, राष्ट्रपति भनौँ प्राइम मिनिस्टरले नै त्यहाँ दियो, ओहो मैले दियो भने फोटो राखेँ सबै दियो होइन।
व्यक्तिगत रूपमा चिने।
मान्छेलाई अब लगभग 4000 मान्छेलाई फसाइराख्यो। सबभन्दा धेरै अमेरिकाको मान्छे छ, अमेरिका क्षेत्रमा चाहिँ छ। मान्छेलाई के भन्नु कि पैसा भएको, भिजन भएको मान्छे, राम्रो मान्छे, हामी के न के गरौँ भनेर आउने हो। यहाँ आफ्नो चाहिँ वंशदेखि पाएको सम्पत्ति खाने भनेर आएको होइन नि त। सबै भिजन छ, के नि गरौँ आफ्नो जन्मेको ठाउँ देशप्रति भनेको मान्छे सोचेको छ। यति नेपालमा जुन यो गैर आवासीय नेपाल नगर्दा यति दुःख दिइरहेको छ यो देशमा। अहिलेको चाहिँ यो छिटोभन्दा छिटो कार्यान्वयन गरेन भन्दाखेरि देशलाई होइन, जति अहिले चाहिँ हेर्नुहोस् न तपाईँले, चाइना इन्डियातिर बस्नेहरूलाई, बाहिर बस्ने एनआरएन त्यहाँले गर्दाखेरि देश बनाइसकेको हो। यहाँ नेपालमा आउने आफ्नो जुन वंशदेखि नागरिकता पाएको हामी जस्तो मान्छेलाई फसाएर त्यो गर्दाखेरि देशलाई धेरै आर्थिकमा, बिजनेसमा, यस सामाजिक रूपमा यसको धेरै ठुलो नोक्सान हुन सक्छ।
सामाजिक रूपमै पनि
छिटोभन्दा छिटो दिनुपर्ने हुन्छ, दिने हो विधान संविधानमा भएको। भोलि अदालतमै गयो भनेर मुद्दा गऱ्यो भन्दाखेरि त्यो त इन्टरनेसनल अदालतमा पनि जान सक्छ नि यस्तो त।
भनेको यदि नेपालले यो गैर आवासीय नागरिकतालाई कार्यान्वयनमा ल्याएन भने तपाईँहरू अन्तर्राष्ट्रिय अदालतसम्म पुग्नुहुन्छ अधिकारका लागि।
यो अधिकारको लागि पुग्न कन्स्टिट्युसन हुन्छ, विधानमै भएको चिजलाई नदिँदाखेरि त त्यो इन्टरनेसनल ल पनि लाग्छ नि त। त्यो दिनै हुँदैन नि त। 4000 मान्छेलाई फसाउनु त भएन नि त्यसलाई, किन नदेऊ नि त। पहिला 2043 साल 45 सालको होला, त्यसमा त विदेशी नागरिकता पनि शुद्ध रद्द हुने कि त दिँदै नदियो भने मान्छे गर्ने थिएन। यो त फसायो नि त मान्छेलाई होइन। अब म जस्तो भनौँ नि त, मैले पनि धेरै अब मुस्ताङदेखि यहाँ इन्भेस्टमेन्ट गरेको छ, मैले त अलिक बुझेर संविधानमा भएको चिज हो यो, एक दिन एक दिन हुन्छ भन्ने गरेर अरूहरू त सबै सोच्दैन नि त। जुन नेपालको पोलिटिक नेता यहाँको चाहिँ मान्छेले चाहिँ एउटा विश्वासमा काम गर्नु पर्यो। यस्तो कामले चाहिँ देशलाई जुन अमेरिकामा हामी जस्तो भयो चिनजान भएर कहाँ कहाँ हुन्छ, उता आउने एउटा सिस्टममा चल्छ। सिस्टम नबनायो भन्दाखेरि त सेकेन्ड जेनेरेसन त कसरी आउँछ त? फर्स्ट सेकेन्ड जेनेरेसन त आउँदैन नि त। यहाँ त बनाउनु पऱ्यो नि त। विदेशतिर चाहिँ welcome गर्छ, भिजन भएको एजुकेसन भएकोलाई त्यहाँ राम्रो राम्रो बनाएर त्यहाँ दिन्छ, सबै सिटिजनदेखि ग्रिन कार्डदेखि दिन्छ। यहाँ हामी जस्तो वंशको नागरिकता भएको मान्छेलाई पनि यस्तो बन्देज लगायो भन्दाखेरि त अलिकति यो त सोच्नुपर्ने हुन्छ नि देशको र नेताहरू। भोलि के छ भने उहाँले चाहिँ ओहो यिनीहरूसँग त यिनीहरूसँग पैसा छ, भोलि राजनीति खान्छ भने हामी राजनीति खाँदैन, राजनीति अधिकार बाहेक भनेर उहाँहरू भनेपछि त्यति पनि हामीले ठिकै छ।
विशेष गरी यहाँहरूको मुद्दा भनेको नागरिकताले दिएका अधिकार,
हजुर,
त्यो अधिकार यदि प्राप्त भएन भने त तपाईँहरू पनि नेपालका प्रति आकर्षित नहुनु नै भयो, अर्थात् नेपाल किन पो गइरहनु पर्यो भन्ने भयो। अहिले तपाईँले जसरी नेपालमा लगानी गरिरहनु भएको छ त्यो लगानी पनि रोकिने भयो। तपाईँ जस्तै हजारौँ लाखौँ मानिसले नेपालमा लगानी नल्याउने भए।
तपाईँले एकचोटि बुझ्नुहोस् यसमा राम्रोसँग नेपाल सरकारले भने यहाँ नेपालको जनताले बुझिसक्यो होला, जुन एनआरएलले लिनु आएको होइन, केही दिउँ भनेर आएको छ होइन। हामी के छ भन्दा हामी त वंशदेखि पाएको नागरिकता हो नि त होइन। हामी बाहिरबाट आएको, हामी नागरिकता नपाउने, हामीले वंश पाएको नागरिकतालाई देशप्रति हामी माया छ नि त। जहिले पनि बिहान उठ्ने बित्तिकै नेपालमा के भयो होला, नेताहरू के भने हामीले सुर्ता गर्छ, देशमा के भने सुर्ता गर्छ। हामी अझै त्यहाँ कमाएको स्रोत भिजन दिएर सिप भएको चिजलाई यहाँ नेपालमा आएर के नि गरौँ त देशप्रति, हामी दिनु आएको, हामी लिनु आएको छैन। अब यहाँको नेताहरूले सबै सोच्नुहुन्छ यहाँको सबै सम्पत्ति लान्छ, यहाँ दिँदै दिएन भने त भएको सम्पत्ति जसो लान्छ, बेचेर पनि लान्थ्यो। योभन्दा पहिला उहाँहरूले नहुँदाखेरि गाह्रो नेपाल नागरिक नहुँदाखेरि त ब्रिटिस आर्मीले चाहिँ पोखरा दारन सबै बेचेर गयो नि त होइन। अहिले यो नागरिकता जुनमा संविधानमा गयो लेखियो गाह्रो नेपाल नागरिकता पाउँछ भन्दाखेरि त यहाँ त सबैको सम्पत्ति यहाँ छ यहाँ होइन। उता कमाएको यहाँ लिएर आएर केही गर्छु भनेर हो, लान्छु भनेर होइन, यहाँ के दिनु गर्छु भनेर पो गरिरहेको छ नि त। अब दिँदै दिएन भन्दाखेरि त कसले लगानी गर्छ त होइन? त्यो त सरकारले बुझ्नुपर्ने हुन्छ। अब अहिलेको जमानामा त मान्छेले भिजन किन्छ, दिमाग किन्छ, welcome गर्छ दिने चिजमा। ओहो यो त मेरो जनता हो, मेरो वंशबाट नागरिकता पाएको नेपालमा गयो, आउनुहोस् तपाईँहरू के फेसिलिटी चाहियो, तपाईँलाई के दिनु पर्यो भनेर पो सरकारले पो welcome गर्नुपर्ने हो नि त। एयरपोर्टमा आउँदाखेरि गरावसी नेपाली नागरिकता भनेर त्यहाँ दुःख दिने, यहाँ गयो भने ब्याङ्कको एकाउन्ट नखोल्ने, भिसा लिनुपर्ने भयो भनेदेखि त भोलि बाहिर बस्ने त सबै सिस्टममा बसिएको।
भनेको यो गैर आवासीय नेपाली नागरिकता त तपाईँहरूका लागि गलपासो जस्तो भएछ, त्यसले दुःख दिने काम मात्रै गर्यो।
हजुर होइन, त्यसले त दुःख दिने काम मात्रै हो नि त। हामी एउटा सिस्टममा रोजगारको भन्दाखेरि त विदेशमा त छ नि त, सबै छन्, सिस्टममा चलिरहेको छ नि त। जति यहाँ अहिले जुनमा चाहिँ छ गरावसी नेपाली नागरिक छ, सबैको के बिजनेस भएर के गरौँ भन्ने मान्छे मात्रै हो कि होइन। बिजनेसको लागि त यहाँबाट धेरै राम्रो छन् कमाइ, अस्ट्रेलियामा, अमेरिकामा, युके, युरोप, नेपालमा पर्दैन।
व्यापार गर्न नेपाल आइरहनु पर्दैन।
हामीले त्यहाँ कमाइसकेको भएकोलाई यहाँ इन्भेस्टमेन्ट गरौँ, आफ्नो देशप्रति हो। अहिले हाम्रो युवाको यति वारी छ, दिनौँमा चाहिँ 2000 3000 बाहिर जाँदैछ। त्यो युवाहरू कसरी रोक्ने, कसरी रोजगार दिने, त्यो सोचको हाम्रो चाहिँ भएको हो नि त। अब युवा बाहिर पठाइसकेर त देश बन्दैन, नेताहरूको कस्तो उहाँहरू के सोच्नुहुन्छ होला। हामीले त्यस कारण चाहिँ यहाँ इन्भेस्टमेन्ट गर्ने, विदेश हामीले लगानी गर्ने, कति मान्छेले काम दिन सक्छ, रोजगार दिन सक्छ। युवा नभए देशै बन्दैन। त्यो हिसाबमा हाम्रो चाहिँ धेरै विदेशमा बस्नेहरू चाहिँ अब अहिले भनौँ युएनडिओको त अहिले यङ जेनेरेसन थुप्रो छ, उहाँहरू सबै अगाडि त्यो छ,
नेपालमा राम्रो वातावरण भयो भने विदेशमा रहेका दक्ष जनशक्ति जहाँ विदेश गएर पढे, त्यहाँ दक्षता हासिल गरे, ती मानिसहरू नेपाल फर्किन सक्छन्।
त्यो एकतिर छ, त्यो पनि फर्किनुहुन्छ। अहिले जुन बुढाबुढीहरू छ अमेरिका युकेमा छ, उनीहरूको रिटायर लाइफ हुन्छ, सोसियल सेक्युरिटी पैसा पाउँछ, त्यो मान्छेहरूको त्यहाँ पैसा हुन्छ। त्यहाँको चाहिँ पैसा भएको पनि यहाँ चाहिँ नेपालमा ब्याङ्कमा लगाएर यहीँ बसेर त्यो सोसियल सेक्युरिटी पैसा पनि यहाँ खर्च गरेर यहाँ बस्न सक्छ होइन। यङहरू त अर्कै कुरा छोड्नुहोस् न, बुढाबुढीको मात्रै यहाँ आएर यस्तो राम्रो ठाउँ, आफ्नै जन्मेको ठाउँ, उहाँहरू आएर त्यहाँको ब्याङ्क ब्यालेन्स सबै यहाँ आएर एकाउन्टमा हालेर यहाँ चाहिँ घरमा बसेर बुढाबुढीले दुईजना मान्छे मात्रै हायर गऱ्यो भने कामको लागि पैसा राम्रो दियो भन्दाखेरि त यहाँ त रोजगार पनि हुने भयो, सबै यहाँ हुने भयो। अब युवाहरू त बिजनेसको लागि त यहाँ जति आउँछ आउँछ, बिजनेस भएको मान्छेहरूले पैसा इन्भेस्टमेन्ट गर्छ। यहाँ त यस्तो छ, जलस्रोतको कुरा गरौँ, टुरिज्मको भनौँ, एग्रिकल्चरको भनौँ, अहिले सबै काम चाहिँ यहाँ त छ नि त।
बाहिर सिकेको सिप लिएर आउँछ नि त होइन। त्यसलाई नेपाल सरकारले छिटोभन्दा छिटो जुन गैर आवासीयको मुद्दाहरू हेरेर उहाँहरूलाई यसलाई एउटा निरन्तर यो नागरिकताको इस्यु सबभन्दा ठुलो हो, त्यसलाई उहाँहरूले छिटोभन्दा छिटो गरिदियो भने नेपालमा इन्भेस्टमेन्ट छ।
तपाईँले त नेताहरूलाई भेटिरहनु भएको छ नि यही विषयमा होइन, के भन्नुहुन्छ?
अब नेताहरूले त जहिले पनि आउनुहुन्छ, अमेरिका पनि हामीले भइहाल्छ भन्छ, युरोपतिर आयो भने भइहाल्छ भन्छ। नेता भन्दाखेरि पनि यो अब जुन मन्त्रालयहरूमा छ, प्रशासनमा छ, ब्युरोक्रेसीहरूको हातमा धेरै छ, उहाँहरूले लबिङ गर्दैछ, हुँदैछ भन्छ त्यहाँ हो।
प्रशासन
अब हिउँदो अधिवेशन क्याबिनेटमा जान्छ, त्यहाँ एउटा पारित हुन्छ भन्ने कुरामा जान्छ होइन। त्यसको लागि नि अब पर्खिरहेको छु। अब के छ भन्दा युएनडिओ भर्खरै आएको छ, म एउटा जिम्मा लिएको अध्यक्ष होइन। अब हामीले चाहिँ यसको विषयमा चाहिँ भित्रैबाट लागेर अब के हुँदैछ भनेर अब मैले चाहिँ सबै बुझ्छु।
विशेष गरी युनाइटेड नेपाली डायस्पोरा UNDO, यो चाहिँ गैर आवासीय नेपाली नागरिकताको कार्यान्वयनका लागि बढी जोड दिएर काम गर्छ यसले।
अब त्यसको लागि यसमा म पहिलादेखि अब 12-13 वर्ष यसमै लागेको हो, मलाई थाहा पनि छ। अब यसमा चाहिँ अन्तिममा के भइरहेछ भने चाहिँ अब म यसमै लबिङमा हिँड्छ होइन। अब यसको चाहिँ अब गैर आवासीय नेपाली नागरिकता अघि तपाईँलाई मैले भने दियो, त्यो के पनि भएको छैन होइन। के कारणले अब त्यो त अलिकति गभर्मेन्टसँग लबिङ गर्नु पऱ्यो, प्रेसर दिनु पऱ्यो होइन। अब त्यसमा लगातार निरन्तर लाग्ने हाम्रो टिम।
हजुर हजुर लामाजी, अब विशेष गरी अमेरिका, अस्ट्रेलिया लगायत देशहरूमा जानका लागि हर कोही नेपालीले सपना सम्झिने, अहिले पनि नेपाली नागरिक विदेश पलायनको अवस्था झन् पछि झन् बढ्दो छ। ठ्याक्कै अहिलेको समयमा अमेरिका लगायतका देशहरूमा नेपालीको अवस्था कस्तो छ?
अब नेपालीको अवस्था त राम्रै भनौँ, उतातिर गएर चाहिँ धेरै जसो बिजनेस व्यवसाय भन्दाखेरि एउटा रोजगारमा बसिरहेको छ। अमेरिकातिर भयो भने सबै ठाउँमा अब अमेरिकामा रोजगार गर्ने राम्रै हुन्छ, उसले 15-20 वर्षमा एउटा ड्रिम हुन्छ, एउटा घर किन्ने सपना हुन्छ, उसले 15-20 वर्षमा एउटा घर किन्न सक्छ अमेरिकामा चाहिँ होइन। एउटा घरको 1.2 मिलियन लिन्छ, अब 20-25 वर्षमा उसले चाहिँ त्यो घर किन्न सक्ने क्षमता हुन्छ। त्यसले गर्दाखेरि उसले एउटा रोजगारकोमै त्यो छ बिजनेस प्रपोजल भन्दाखेरि होइन, त्यो सपना चाहिँ त्यहाँ चाहिँ यस्तो छ।
बनाउँछ।
त्योभन्दा पनि अब हाम्रो चाहिँ व्यवसाय गर्ने चाहिँ पर्सेन्टेजमा धेरै कम्ती चाहिँ छ अमेरिकामा। अब त्यो सबैले बिजनेसबाट चाहिँ कमाइसकेको बिजन भएको त्यो सबैलाई नेपालतिर किन गराउने एउटा चाहिँ छ। अब अमेरिकामा के छ भने सबै सिस्टममा चल्ने, सबै चिज राम्रोमा चाहिँ छ। तर हाम्रो चाहना चाहिँ के भने युएनडीको के छ भने युनाइटेड नेपाली डायस्पोरा चाहिँ हामीले सोचेको, हामीले के छ भनेदेखि नेपालतिर देशप्रति पनि के अमेरिकामा यति दुःख गरेर यहाँ पनि गर्न सक्छ, रोजगार गर्ने यहाँ पनि छ नि त,
भने उता कमाएको यता पनि ल्याउँ, नेपालमा पनि ल्याउँ र नेपालमा रोजगारी सिर्जना गरौँ।
यता ल्याउँ त्यो मात्रै होइन, कमाएको ल्याउँ मात्रै होइन, त्यहाँको सिप, त्यहाँ सिकेको भिजन सबै लिएर आयो भने यहाँ पनि धेरै अपर्च्युनिटी छ होइन। अब यङ जेनेरेसनमा धेरै छ नि त, सिप छ होइन, उनीहरू भिजन छ, त्यो लिएर आएर त यहाँ त नेपालमा गर्ने त धेरै जान्छ। यस्तो संसारमा यस्तो राम्रो ठाउँ चाहिँ कहाँ छ त? हेर्नुहोस्, न्युयोर्कतिर त अहिले यति चिसो छ, फ्रोजन छ, -6-7 छ अहिले, यति चिसो। अब यहाँ हेर्नुहोस् यस्तो राम्रो वेदर, वरिपरि हिमाल छ, यस्तो ठाउँ छ। गर्दाखेरि यहाँ त अब टुरिज्म र एग्रिकल्चर र हाइड्रोहरू गर्दाखेरि त यहाँ त मान्छेलाई कति रोजगार दिन सक्ने काममा छ नि त होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले जति युवाहरू माथि भिजन भएको मान्छे लिएर आयो भने चाहिँ बाहिर जति दुःख गर्छ, दुःख गरेर यहाँ पनि छ नि काम। अब अहिले के छ भने यहाँको यङ जेनेरेसनहरू चाहिँ अब यहाँको देशमा यो बसेर केही फाइदा पनि छैन, किन बस्ने, केही पनि छैन, फ्युचर छैन भन्छ। मैले बारम्बार अमेरिकातिर भन्छु फ्युचर छैन भनेर, नेपालमा फ्युचर छ। अमेरिका जस्तो दुःख, युरोपतिर दुःख गऱ्यो भने यहाँ पनि छ नि त। यहाँ चाहिँ दुःख नगर्ने, पुरा पलायन हुने होइन। अब देशको सिचुएसन यस्तो छ, पोलिटिक्समा यस्तो छ, के बस्ने वातावरण नै छैन भन्छन्। वातावरण बनाउने त अब नेपाल सरकारले पनि गर्नुपर्ने हुन्छ। हामी होइन, अब एनआरएनको नि समस्याले नि समाधान गर्न सक्दैन भन्दाखेरि त अब होइन, अब त्यो त यहाँ त छ नि हाम्रोमा छ। दुःख गऱ्यो भने सबै काम गरेर दुःख गरेर सिस्टममा त चल्यो भने यहाँ पनि कमाउनु ठाउँ छ भनेर मैले जहिले पनि भन्छु। अमेरिकातिर, यहाँ, युरोप सबै ठाउँमा चाहिँ छ।
हजुर सोनाम लामाज्यू, यहाँसँग हामीले विशेष गरी विदेशमा रहेका नेपालीहरूले नेपाललाई गरेको माया प्रेममाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ।
आफ्नो महत्त्वपूर्ण व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
ठाकुरजीलाई पनि म तपाईँलाई पनि धेरै धेरै धन्यवाद। आज तपाईँले मलाई एउटा अन्त्यक्रिया एउटा त्यो दिनुभयो, त्यसलाई धेरै धेरै धन्यवाद। फेरि पछि पनि तपाईँसँग हामी भेटेर फेरि गफ गरौँला बाँकी।
पक्कै पनि हजुर। दर्शकवृन्द, कार्यक्रम पुनश्चमा हामीले नेपाल छोडेर विदेश गएका नेपालीहरूलाई नेपाल कति प्रिय लाग्छ र नेपाल फर्केर उनीहरूले के गर्न चाहन्छन्, मूलत यो विषयमाथि केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कुराकानीमा हुनुहुन्थ्यो युनाइटेड नेपाली डायस्पोरा UNDO का अध्यक्ष एवं NRNA का पूर्व उपाध्यक्ष सोनाम लामा। कार्यक्रम हेरेर साथ दिनुहुने तपाई दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।